अलिकति गहिरो भयो, बर्खाभरि पानी पर्दाखेरि जमिँदाखेरि बोट बिरुवालाई असर गर्न सक्छ। थोरै कुलो काटिदिनु। यो लुङथुङ लेलेप क्षेत्रमा सर्प चाहिँ डरलाग्दो पाउँछ अरे, सेतो खालको। के नाम हो?
सेतुवा सेतुवा सेतुवा।
सेतो टोक दुई तिनजना मान्छे मारिसक्यो है।
मान्छे तिनजना त मरिसक्यो।
मलाई एकदम डर लागेको थियो हिजो अस्ति तलबाट आउँदै, तर सुरक्षित छु गाइज म है। Welcome guys, आजको न्यू भ्लगमा म बिल्कुलै नयाँ ठाउँमा आएको छु, तर धेरै पछि। यो चाहिँ लेलेपको च्यारिङ स्कुल हो है। यो उतापट्टि छु। म चाहिँ अलिकति माथि लुङथुङसम्म जाँदैछु। त्यहाँ एकजना कृषक दाई हुनुहुन्छ, उहाँसँगको भेटघाटमा उहाँले पनि स्याउ रोप्नु भएको छ, अरू बोट बिरुवा रोप्नु भएको कारणले जसको अवलोकन र केही जानकारी लिन म जाँदैछु। बाटो यो भएर जाँदैछु। लेलेपको बस्ती चाहिँ एकदमै रमणीय छ है, थोरै सानो छ। यस्तो बाटो भएर आएको म, सो गइँदैछ है गाइज। साँझ साँझ परिसक्यो। यो खोलाको नाम मलाई थाहा भएन के हो, तर यस्तो यस्तो ठाउँ छ होइन। साँझ परेको छ, यतातिर आएको छु। उता जाने कि उता जाने म कन्फ्युज भएँ। अब यहाँ एकजनालाई फोन गर्नु पर्यो। यता पारीको गाउँ हो कि यो माथि, यता पनि यता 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 जाने रोड कता हो कता है। फर्स्ट टाइम अलमल्ल भयो म, लेलेपदेखि यता आएको थिएन, लुङथुङ हिँडेको होइन। सो अलमल्ल छ गाइज, अब फोन गरेर थाहा हुन्छ कता हो रुट। ल फाइनल्ली बाटो चाहिँ यताबाट अरे, यो पारी यता होइन अरे। मलाई लाग्थ्यो त्यो गाउँ हो कि भनेको, त्यो होइन रहेछ। अब यता कता हो कता हो, भेटो चेपतिर जाँदैछु। आज रात पनि पऱ्यो, भेटो हराउँछ जस्तो छ यतातिर यार। ल गाइस, म लुङथुङतिर छु। बोट बिरुवाको अवलोकन गर्दैछौँ हामी यहाँ काकासँग। उहाँले रोप्नु भएको छ अलैँची बारीभित्र।
पलाएर
ल यहाँ आइसकेछ, गर्नुभएछ, ठिक छ, हुन्छ, राम्रो नियमपूर्वक छ।
एउटा यहाँ छ।
ओखर आयो यो, ओहो हो,
खाइसक्यो।
आएछ, राम्रो छ। ओखर त हुन्छ नै तपाईँकोमा, पक्कै हुन्छ।
खै पछि बोल्छ भन्छ बोल्यो भने यो त म खेती नै गर्ने उ हो नि यो मल चाहिँ।
ए पाके कि लाउनु भयो?
पाकेको त्यो गन्धी लाइन।
ल ठिक गर्नुभयो, राम्रो गर्नुभएको छ अलैँची बारीभित्र एक हिसाबले ठिकै छ। यहाँ पनि रहेछ।
यो चाहिँ भर्खर पलाउने
पला आयो आयो, आउँछ त्यो आउँछ
है।
आउँछ। अब तपाईँले त्यो ग्राफ्टिङ टेप खोलिदिनुहोस् अलिक पछाडि।
ए यो चाहिँ है हो हो त्यहाँ
पछि मात्र त्यो त्यहीँ रह्यो भने चाहिँ त्यो प्लास्टिकले बाँधिएको चाहिँ सानो हुन्छ, तल र माथि ठुलो हुन्छ र बिचमा फेरि सानो भएर भाँचिन सकिन्छ, त्यो खोलिदिनुपर्छ।
ए ए आयो यो पनि।
यो पनि आयो। डल्कोमा धेरै चाहिँ नै ओखर आएको छ। यो लुङथुङ हो, लुङथुङ निकै माथितिर छौँ हामी। ओहो, जय घाँस पनि हाल्नु भएको रहेछ हल्का।
यो
फुजी स्याउ रहेछ, लेलेप क्षेत्रमा राम्रो हुन्छ।
स्याउ चाहिँ हो है। स्याउ चाहिँ यो त मार्नै छ त्यो नि।
हो, त्यो त फाल्नुपर्छ है,
यो के को हो त?
त्यो त फाल्टो हो नि त, फाल्टो जरा हो नि त।
कस्तो लाग्यो?
त्यो ग्राफ्टिङभन्दा माथिको
घाउ चाहिँ यहाँ छ है यो के लाग्यो?
घाउ हो त्यहाँ छ, ठिक गर्नुभएको छ।
माथि देखिँदैछ।
ग्राफ्टिङभन्दा मुनिको सबै फाल्ने हो, ग्राफ्टिङभन्दा माथिको चाहिँ आरू राम्रो उन्नत जातको, नाम जे जे भए पनि
यो चाहिँ के हो? यो स्याउ हो है।
स्याउ मल्चीको रूपमा त्यो चाहिँ त्यो फेदमा चाहिँ पलाएछ, त्यो पनि काट, त्यो पनि निकालिदिनु, यो पनि
ए हो हाल्नु म त।
त्यहाँसम्मको फाल्नुपर्छ, एक फुटसम्म त फाल्ने नै हो।
ए म त के छ हजुर।
तर अहिले त यो बिरुवा छ, अझै पनि तपाईँको ग्राफ्टिङ यहाँ छ, यहाँ आयो होइन, होस् यति होस्। अब यसको पनि त्यही छ पोइन्ट।
अलिकति यसो कोटाउनु।
अलिकति गहिरो भयो, बर्खाभरि पानी पर्दाखेरि जमिँदाखेरि बोट बिरुवालाई असर गर्न सक्छ। थोरै कुलो काटिदिनु। अस्ति अब यसलाई अलिकति हाइट गरिदिनु भएको थियो भने हुन्थ्यो रोप्ने बेलामा, तर पनि केही छैन, बिग्रेको त केही छैन।
त्यो रोप्ने र खेता लिएर आएको म यस्तो हुन्छ हुन्छ मात्रै मजाले काटेँ।
त्यो त मोडल्नु गर्नै पर्छ हो त्यसरी, ठिक छ। बोट बिरुवा पनि लाउनु भएको छ अलैँची बारीमा। यतातिर छ, भयो अब जान लागेको। यो लुङथुङ लेलेप क्षेत्रमा सर्प चाहिँ डरलाग्दो पाउँछ अरे, सेतो खालको। के नाम हो?
सेतुवा सेतुवा सेतुवा।
सेतो टोक दुई तिनजना मान्छे मारिसक्यो है।
मान्छे तिनजना त मरिसक्यो।
मलाई एकदम डर लागेको थियो हिजो अस्ति तलबाट आउँदै, तर सुरक्षित छु गाइज म है। सुरक्षित अब फर्किनु लागेको। सो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है। अब जानु लागेको छु।
सकायौँ हामीले एक हिसाबले। उहाँको बोट बिरुवाको निरीक्षण भयो, अवलोकन गरियो, केही जानकारी मिले र केही सुझाव सल्लाह दिएर म फर्किँदैछु। अनि उहाँहरू फेरि अब एक दिन कृषि ज्ञान केन्द्र आउनुहुन्छ उहाँहरूको सर्टिफिकेट र थप बिरुवाहरू लिनको निम्ति। सो त्यसकै लागि म यहाँ अनुगमनमा छु। अब आज फर्किन्छु गाइस, लेलेप जान्छु, तापेथोक अनि सो ज्ञान केन्द्र पुग्छु। फाइनली यतातिर असाध्यै राम्रो भएर सफा गरेर राख्दै हुनुहुन्छ। फाइनली गाइस लुङथुङको स्कुल यो एउटा होस्टेल रहेछ होइन। यहाँ हाम्रो रत्न राई भक्कान्छाले पढाउनुहुन्छ स्कुलमा। विगत लामो समयदेखि टिचिङ पेसामा हुनुहुन्छ, झन्डै 30-35 वर्ष नै भयो होला उहाँको टिचिङ। उहाँले गर्नुभएको यो लावाजेन र लुङथुङतिर नै उहाँले पढाइराख्नु भएको छ। सो फाइनल्ली यतातिर छु, अब म फर्किँदैछु है। दावा छेतिन काकाकोमा यहाँ म बिरुवाको अनुगमन गर्न आएको थिएँ, फर्किँदैछु। यो स्कुलको नाम अलिक पर थियो होर्डिङ बोर्ड, मैले हेरिनँ, तर जस यो ठाउँमा आयो कम्पाउन्ड गरिएको छ, राम्रो छ। यतातिर यो होस्टेल चाहिँ होइन एकदम व्यवस्थित गरिएको रहेछ। यताबाट बाटोबाट जान्छु, गाडी माथि राखेको छु रोडमा, सो म जाँदैछु है त गाइस। यस्तो रहेछ, खतरा लाग्यो ठाउँ त है, राम्रो। अलङचुङगोला जाने यतैबाट भएर उँभो गइन्छ है साथीहरू।